भारतमा लोकसभा चुनावको पाँचौं चरणको मतदान आगामी मे 20 तारिकमा हुँदैछ। उक्त दिन पाँचौं चरणको निर्वाचन जहाँ जहाँ हुँदैछ त्यसमध्ये एक सिटका लागि निर्वाचन हुने क्षेत्र हो उत्तर प्रदेशको फैजाबाद। यस वर्ष अयोध्यामा राम मन्दिरको अभिषेकका कारण यो सिट फेरि चर्चामा छ। बाबरी मस्जिद राम जन्मभूमि विवादमा सर्वोच्च अदालतले गरेको फैसलाका कारण केन्द्र र उत्तर प्रदेशमा सत्तारूढ भारतीय जनता पार्टीको सरकारका लागि यो सिट निकै महत्त्वपूर्ण छ। लामो समय विवादित उक्त भूमिमा सर्वोच्चको फैसलापछि अहिले राम मन्दिर र नयाँ मस्जिद निर्माण गरिएको छ। यो क्षेत्रमा योगी आदित्यनाथको नेतृत्वमा रहेको बीजेपी सरकारले अयोध्यालाई ग्लोबल सिटी बनाउने योजना अन्तर्गत 1000 करोड भन्दा बढीको परियोजनाहरू सुरु गरेको छ। यो चुनावको प्रचारका क्रममा भाजपाका सबै नेताहरूले अयोध्याको राम मन्दिरलाई उल्लेख गर्न कहीँ कतै छुटाएनन्। यो क्षेत्रमा पछिल्लो चुनावमा लल्लु सिंह दङदिनाद विजयी भएका थिए। यसपटक पनि भारतीय जनता पार्टी नेतृत्वले फौजबादको लोकसभा निर्वाचनलाई उच्च महत्व दिएको छ, किनभने फौजबादको प्रतिष्ठित सिट गुमाउनु पार्टीको मनोबलमा ठूलो धक्का हुन सक्छ। यता भाजपाका लल्लु सिंहले राम मन्दिर निर्माणमा भोट खोजिरहेका छन् भने भारत ब्लकका अवधेश प्रसादले यस निर्वाचन क्षेत्रका 5 लाख भन्दा बढी दलित मतदातामा आफ्नो आशा राखेका छन्। यस क्षेत्रमा दलित मतदाताको राम्रो संख्या छ। फौजबाद लोकसभा निर्वाचन क्षेत्रमा 5 विधानसभा सिटहरू छन्। अयोध्या, रुदौली, मिल्कीपुर, बिकापुर र दरियाबाद, जसमध्ये सन् 2018 को 4 विधानसभा चुनावमा बीजेपीले विजयको झण्डा फहराएको थियो। एक सिट भने समाजवादी उम्मेद्वार अवधेश प्रसादले मिल्कीपुरमा जितेका थिए। अहिले लल्लु सिंहले प्रतिस्पर्धा गर्दैछन्। यो क्षेत्रमा यसपटक भने निकै रोचक हुने देखिन्छ। 20 वर्षदेखि चलिरहेको राम मन्दिर निर्माणको लडाई प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सम्पन्न भएको छ। यहाँ दलित र मुस्लिम समुदायको पनि बाक्लो उपस्थिति छ। मुस्लिम धर्मलाई मन नपराउने मोदी सरकारले मुस्लिमको मस्जिदलाई सखा पारेको ठाउँमा फेरि पनि बीजेपीको जितको झण्डा फहराउन सफल होला या नहोला भारतमा निकै चासोका साथ हेरिएको छ। यस क्षेत्रमा हुन लागेको चुनावी प्रतिष्ठाको लडाईँमा कसले बाजी मार्ला त्यो हेर्न भने चुनावी नतिजासम्म कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।